जय मसीह, म सनी महर्जन, म फेरि पनि आज म तपाईँको बिचमा म प्रस्तुत भएको छु। आज मैले परमेश्वरको वचनबाट केही उत्साहको कुरा लिएर आएको छु। अन्तसम्म यो भिडियो तपाईँ हेरिदिनु होला। पहिला म यस्तो शिक्षामा म हुर्किएको थिएँ, जुन शिक्षा मैले पाएको थिएँ कि पाप नगर न त परमेश्वरले तँलाई दण्ड दिनुहुन्छ, पाप नगरे, गल्ती नगरे न त परमेश्वर तँदेखि रिसाउनुहुन्छ, यो पाप नगरे, यस्तो गल्ती नगरे न त परमेश्वरले तँलाई नरकमा फ्यालिदिनुहुन्छ, पाप नगर न त परमेश्वरले तँलाई श्राप दिनुहुन्छ, पाप नगर न त उहाँ तँदेखि रिसाउनुहुन्छ, गल्ती नगर, पाप नगर न त परमेश्वरले तेरो प्रार्थना सुन्नुहुन्न है भन्ने यस्तो कुराहरू, यस्तो शिक्षामा म हुर्किएको थिएँ। अनि यो कुराले मलाई एकदम धेरै गाह्रो हुन्थ्यो। अनि जब म गल्ती गर्थेँ मलाई एकदमै परमेश्वरदेखि मलाई डर लाग्थ्यो, ला अब परमेश्वरले मलाई दण्ड दिनुहुन्छ कि, परमेश्वरले मलाई अब नरकमा फ्यालिदिनुहुन्छ कि, परमेश्वरले मलाई अब श्राप दिनुहुन्छ होला, परमेश्वरले अब मेरो प्रार्थना सुन्नुहुन्न होला भनेर चाहिँ मेरो मनमा लाग्थ्यो। अनि जब मैले गल्ती गर्थेँ म छिटो छिटो जान्थेँ, रुन्थेँ, परमेश्वर पिता मलाई क्षमा गर्नुहोस् भने म रुँदै रुँदै मैले पश्चाताप गर्थेँ। मैले भन्थेँ, पिता मलाई नत्याग्नुहोस् मैले भन्थेँ। अनि मैले भन्थेँ, तपाईँको पवित्र आत्मा मबाट नहटाउनुहोस् है, अब म गल्ती गर्दिनँ, अब म गल्ती गर्दिनँ भनेर चाहिँ म चिच्याइ चिच्याइ म रुन्थेँ। अनि फेरि पनि एकछिनपछि मैले त्यही गल्ती मैले दोहोऱ्याउन म पुगिहाल्थेँ। यो कुराले गर्दाखेरि ममा एउटा मेरो भित्र हृदयमा चाहिँ परमेश्वर चाहिँ एउटा क्रोधित, परमेश्वर चाहिँ एउटा रिसाहा जस्तो चाहिँ मलाई लाग्थ्यो। अनि मलाई परमेश्वरदेखि डर, परमेश्वरदेखि सङ्गति गर्न मलाई गाह्रो हुन्थ्यो, झन् झन् टाढा हुन्थेँ। अनि बोल्न पनि मलाई गाह्रो हुन्थ्यो कि ला परमेश्वरले म मेरो दोष देखाउनुहुन्छ कि, परमेश्वरले मेरो गल्ती देखाउनुहुन्छ होला, उहाँले मलाई दण्ड दिनुहुन्छ होला भनेर मलाई लाग्थ्यो। म जहिले पनि परमेश्वरबाट चाहिँ म टाढा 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 पाक्थेँ। अनि परमेश्वरसँग म सङ्गति गर्न सकिनँ, सङ्गति गर्नै सकिनँ कि परमेश्वरदेखि चाहिँ मलाई डर लाग्न थाल्यो। अनि जब मैले यही कुरा मलाई गाह्रो हुँदै थियो, अनि जब मैले परमेश्वरको प्रेमको बारेमा मैले थाहा पाएँ, अनि मैले खोज्न थालेँ, अनि मैले परमेश्वरको प्रेमको वचनहरू मैले सुन्न थालेँ, त्यहाँबाट मेरो जीवन झन् परिवर्तन भयो र परमेश्वरसँगको सम्बन्ध झन् मेरो नजिक भएको छ। आज साँच्चै त्यसकै बारेमा म तँलाई बताउन गइराखेको छु। आज साँच्चै नै परमेश्वरले आज हामीले दण्ड दिनुहुन्न, आज परमेश्वरले आज हाम्रो पाप अनुसारको उहाँले व्यवहार गर्नुहुन्न, परमेश्वरले आज उहाँले तपाईँले दण्ड नरक उहाँले तपाईँले दिनुहुन्न। उहाँ परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ, अत्यन्तै धेरै माया गर्नुहुन्छ र तपाईँ र मेरो अधर्मप्रति चाहिँ परमेश्वर दयालु हुनुहुन्छ र उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। आज हामी व्यवस्थामा छैनौँ। व्यवस्थामा चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरको क्रोध र रिस दण्ड चाहिँ ती इजरायलीहरूमाथि खनिने गर्थ्यो, किनकि उनीहरू त्यो करारमा, उनीहरू त्यो व्यवस्थाको करार उनीहरू पुरा गर्न सकेन। त्यही कारणले गर्दा परमेश्वरको क्रोध, परमेश्वरको दण्ड आज इजरायलीहरूमाथि आउँथ्यो भने आज हामी नयाँ करारमा छौँ। आज नयाँ करार चाहिँ क्षमाको करार हो, दयाको करार हो, अनन्त जीवनको करार हो। यो नयाँ करार चाहिँ प्रेमको करार हो। आमेन। म तपाईँले लुका 15:11 तपाईँले सायद त्यो दृष्टान्त तपाईँले सुन्नुभएको होला। त्यहाँनिर चाहिँ हराएको छोराको दृष्टान्त छ लुका 15:11 म तपाईँले त्यसको बारेमा म तपाईँले भन्न गइरहेको छु, छोटकरीमा म भन्नेछु। त्यहाँनिर छ हराएको छोराको दृष्टान्तमा एकजना बाउको दुईजना छोराहरू हुन्छ। अनि कान्छो छाइले चाहिँ बाउसँग आफ्नो हिस्सा, आफ्नो धन सम्पत्ति माग्छ। अनि बाउले उसको धन सम्पत्ति, उसको भागको हिस्सा चाहिँ उसले दिन्छ। अनि एक दिन चाहिँ केही समय बित्दै नबित्दै कान्छो छोराले आफ्नो सबै धन सम्पत्ति लिएर चाहिँ ऊ टाढो देशमा जान्छ, ऊ टाढो देशमा जान्छ। अनि जब टाढा देशमा गएपछि उसले आफ्नो धन सम्पत्ति चाहिँ मोज मजामा उडाउन थाल्छ। अनि उसलाई चाहिँ उसले प्राय सबै पैसा उसले खर्च गरिसकेको हुन्छ, उसलाई पैसाको अभाव हुन थाल्छ र त्यो देशमा त्यही बेला नै अनिकाल पर्दछ। अनि अनिकालको समयमा उसले कसैले पनि उसलाई काम दिँदैन थियो, कसैले पनि खानेकुरा दिँदैन थियो। उसले चाहिँ नि सुँगुर चलाउने काम चाहिँ उसले पाउँदै थियो, उसलाई कसैले खानेकुरा दिँदैन थियो, उसलाई भोकमा उसलाई गाह्रो परिराखेको हुन्छ। अनि उसले विचार गर्छ, मनमा सोच्छ, अब उसले मनमा लिन्छ कि अब यही सुँगुरलाई चराउने चारो चाहिँ उसले खाने मन चाहना चाहिँ उसले गर्दथ्यो। अनि उसले चाहिँ आफ्नो बाउलाई चाहिँ उसले सम्झिन्छ, बाउको घरलाई चाहिँ उसले सम्झिन्छ। अनि उसले मनमा नै भन्न थाल्छ, मेरो घरमा मेरो बाउको नोकरहरूले बरु भरपेट खाएर उबार्ने गर्दछ, तर म चाहिँ यहाँ भोकमा मरिरहेको छु। अब म मेरो बाउकोमा, बुवाकोमा जानेछु अनि मेरो बुवालाई भन्नेछु, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु भनेर उसले मनमा सोच्छ। ऊ अनि हिँड्न थाल्छ आफ्नो घरमा, आफ्नो बुवाको घरमा उन जाँदै गर्दछ। अनि जब टाढैबाट जब बुवाले उसलाई देख्ने बित्तिकै बुवा चाहिँ कुदेर जान्छ। कुदेर जाने बित्तिकै त्यो छोरालाई अँगालोमा बाँध्छ अनि त्यो छोरालाई चाहिँ किस गर्न थाल्छ, चुम्न थाल्छ, अँगालोमा बाँध्छ। अनि छोरा चाहिँले भन्छ, बुवा, मैले तपाईँको स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु भने उसले भन्छ। अनि बुवा चाहिँले नोकरलाई भन्छ, असल वस्त्र ल्याऊ, औँठी लिएर आऊ अनि जुत्ता लिएर आऊ भनेर चाहिँ अनि भन्छ नोकरलाई। नोकरहरूले चाहिँ आएर छोरा चाहिँलाई नयाँ लुगा अनि औँठी अनि जुत्ता चाहिँ लगाइदिन्छ। तपाईँलाई थाहा छ व्यवस्थामा यस्तो छोराहरूलाई जो चाहिँ व्यवस्थामा यस्तो छोरालाई चाहिँ कस्तो आज्ञा दिएको छ, म आज तपाईँलाई बताउन चाहन्छु। यो व्यवस्था 21:18 देखिबाट म पढेर सुनाइदिनेछु। यहाँनिर भनेको छ, आफ्ना आमा बुवाको आज्ञा पालना नगर्ने कुनै अटेरी बदमास छोराले ताडना दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसका आमा बुवाले त्यसलाई समातेर सहरका धर्मगुरुहरूका कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरो ढिट र बदमास छ, त्यसले हाम्रो आज्ञा पालना गर्दैन, यो लफुङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाऊ र सारा इजरायलीहरूले यो सुनेर डराउनेछन्। हेर्नुहोस् है, तपाईँले सायद यो व्यवस्था 21 तपाईँले 18 देखि 21 सम्म पाउनुहुन्छ। व्यवस्थामा चाहिँ यस्तो छोरालाई चाहिँ ढुङ्गाले हानेर मार्ने अनुमति दिएको थियो। त्यो छोराले पाप गरेको थियो, ऊ सजायको योग्यको थियो। तर येशू प्रभुले चाहिँ त्यो दिनमा उहाँ क्रुसमा जाँदाखेरि नयाँ करार उहाँले जुन क्रुसमा गएर उहाँ मरेर बौरी उठेपछिको नयाँ करारको विषयमा चाहिँ उहाँले के अरे फरिसीहरूलाई चाहिँ उहाँले भनिरहनु भएको थियो कि परमेश्वर पिता, आज येशू प्रभुले मात्रै थाहा छ परमेश्वर पिताको हृदय, येशू ख्रीष्टलाई मात्रै थाहा छ आज परमेश्वरको हृदय कस्तो छ भनेर। येशू प्रभुले चाहिँ यो बुवाको बारेमा चाहिँ परमेश्वरको हृदय कस्तो छ भनेर चाहिँ ती फरिसी सदुकीहरूलाई चाहिँ उहाँले भनिरहनु भएको छ। त्यो बुवाले कहिले पनि नोकरहरूको सामु त्यो पापी, त्यो लफुङ्गो छोरो, त्यो मतवाला व्याभिचारी छोरोलाई कहिले पनि गिल्ला गरेन, कहिले पनि नोकरहरूको बिचमा त्यो छोरालाई दोस्याएन, दण्ड दिएन, रिसाएन, किन तैँले यस्तो पाप गरिस् उहाँले भन्नु भएन, त किन यस्तो बिग्रिएको उहाँले भन्नु भएन, अब म तँलाई सजाइदिन्छु, अब त घरबाट निस्केर जा। त्यो बुवाले कहिले पनि त्यो छोरालाई केही पनि भनेन। तर जब टाढोबाट आउँदै गरेको देख्ने बित्तिकै बुवाबाट कुदेर गएर त्यो छोरालाई अँगालोमा बाँधेर किस गर्यो, चुम्न थाल्यो र उसलाई असल वस्त्र, अङ्गुठी र जुत्ता चाहिँ लगाइदिएको हामी त्यहाँनिर पाउँछौँ। आज यो पिताको हृदय हो। हेर्नुहोस् त, आज पिताको हृदय आज तपाईँको अधर्मप्रति तपाईँले गरेको भुल गतिमा उहाँले तपाईँलाई कति धेरै क्षमा उहाँले दिनुहुन्छ। यो येशू प्रभुले चाहिँ स्वर्गीय पिताको बारेमा पाप गर्ने पापीहरूको लागि चाहिँ उहाँले भन्नुभएको हो। आमेन। यो पिताको प्रेम हो। जब तपाईँले भुल गल्ती गर्नुहुन्छ नि, परमेश्वर कुदेर आउनुहुन्छ, उहाँले तपाईँलाई अँगालोमा बाँध्नुहुन्छ, उहाँले तपाईँलाई चुम्नुहुन्छ र तपाईँको हरेक भुल गल्ती, उहाँले तपाईँको हरेक पाप, तपाईँको हरेक अधर्म चाहिँ उहाँले क्षमा गर्नुहुन्छ र उहाँले तपाईँले आफ्नो धार्मिकता, परमेश्वरले आफ्नो पवित्रता तपाईँले लगाइदिनुहुनेछ र तपाईँले आफ्नो अधिकार उहाँले तपाईँले दिनुहुनेछ। यो परमेश्वर पिताको प्रेम हो। परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्न, परमेश्वरले तपाईँलाई क्रोध गर्नुहुन्न, किनकि तपाईँको पाप येशूमा हालिदिनु भयो र तपाईँले गरेको हरेक भुल गल्तीको सजाय दण्ड चाहिँ उहाँले येशू ख्रीष्टले 2000 साल अगाडि नै उहाँले दिइसक्नुभएछ। येशूले प्रभुले तपाईँको पापको मूल्य 2020 साल अगाडि नै उहाँले तिरिदिइसक्नु भइसकेको छ। तपाईँको रिस, क्रोध, दण्ड, सजाय, श्राप येशूमा परिसकेको छ र येशूको धार्मिकता, येशूको पवित्रता र येशूको जीवन चाहिँ उहाँले तपाईँले दिइसक्नु भइसकेको छ र येशू प्रभुको रगतले तपाईँको सबै भुल गल्ती, सबै पापलाई चाहिँ उहाँले क्षमा गरिदिइसक्नु भइसकेको छ। जब परमेश्वर पिताले तपाईँलाई हेर्नुहुन्छ नि, येशूको रगत तपाईँमा देख्नुहुन्छ, येशूको रगत पवित्र र तपाईँ पवित्र। त्यही कारण गर्दा जब तपाईँले भुल गल्ती गर्नुहुन्छ, आफूले नदोस्याउनुहोस्, मैले आज भुल गल्ती गरेँ, आज मैले यो पाप गरेँ, अब परमेश्वरले मलाई दण्ड दिनुहुन्छ होला, परमेश्वर मध्ये रिसाउनुहुन्छ होला भनेर तपाईँले नलिनुहोस्। त्यो शैतानले जहिले पनि तपाईँले दोस्याउने काम गर्दछ, त्यो दोस्याउने नै हो, त्यसले तपाईँले दोस्याउने गर्दछ, तर तपाईँले त्यसको दोषलाई तपाईँले नसुन्नुहोस्।
परमेश्वरको प्रेमलाई लिनुहोस्। तपाईँले एउटा निर्णय गर्नुहोस् कि जब तपाईँले भुल गल्ती गर्नुहुन्छ नि, त्यो बेलामा तपाईँले निर्णय लिनुहोस् कि म परमेश्वरकोमा फर्किन्छु। जब तपाईँ परमेश्वरकोमा फर्किनुहुन्छ नि, परमेश्वर पिता साँच्चै नै कुदेर आउनुहुन्छ, तपाईँलाई अँगालोमा बाँध्नुहुन्छ, उहाँले तपाईँलाई चुम्नुहुन्छ, तपाईँको हरेक भुल गल्ती उहाँले क्षमा गर्नुहुनेछ। आमेन। तपाईँले क्षमा माग्नुभन्दा अगाडि नै पिताको हृदय तपाईँलाई क्षमा दिइसक्नु भइसकेको छ। उहाँ तपाईँको असल पिता हुन्छ। जब तपाईँ परमेश्वरकोमा फर्किनुहुन्छ नि, स्वर्गमा ठुलो भोज हुन्छ, परमेश्वर रमाउनुहुन्छ, स्वर्गमा ठुलो पार्टी हुन्छ के। आमेन। साँच्चै परमेश्वरले तपाईँलाई अत्यन्तै धेरै प्रेम, अत्यन्तै धेरै माया उहाँले गर्नुहुन्छ। येशू प्रभुले जुन हराएको छोराको दृष्टान्तबारे यो हाम्रो र परमेश्वरको बिचमा उहाँले भन्नुभएको, हेर्नुहोस् त, परमेश्वर पिताको हृदय, येशू प्रभुले चिन्नुभएको त्यो पिताको हृदय कस्तो छ भन्ने कुरा उहाँले पिताको हृदय उहाँले भनिरहनु भएको छ। आज पिताको हृदय आज तपाईँप्रति क्षमा नै क्षमा छ, दया नै दया छ, अनुग्रह नै अनुग्रह छ। त्यही कारण गर्दाखेरि बरु तपाईँले जब भुल गल्ती गर्नुहुन्छ, तपाईँको आमा बुवाले तपाईँले दोस्याउँछ होला, तपाईँको श्रीमतीले दोस्याउँछ होला, श्रीमानले दोस्याउँछ होला, छोराछोरीले दोस्याउँछ होला, समाजले दोस्याउँछ होला, मण्डलीले तपाईँले दोस्याउँछ होला, तर परमेश्वरले तपाईँले कहिले दोस्याउनुहुन्न। परमेश्वर जब तपाईँको भुल गल्तीमा उहाँ कुदेर आएर तपाईँलाई अँगालोमा बाँध्नुहुन्छ, तपाईँले क्षमा गर्नुहुन्छ, तपाईँले चुम्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ, उल्टै तपाईँलाई आशिष उहाँले दिनुहुन्छ। साँच्चै नै उहाँले तपाईँलाई झन् आशिष उहाँले दिनुहुन्छ कि। आमेन। तपाईँको पापको मूल्य येशूले क्रुसमा तिरिदिइसक्नु भइसकेको छ। परमेश्वरको तपाईँ प्यारो छोरा हुनुहुन्छ। तपाईँ येशूको रगतले तपाईँ सदाको लागि पवित्र भइसक्नु भइसक्यो। तपाईँको आफ्नो कामले होइन, यो त परमेश्वरको अनुग्रह र वरदान हो। आमेन। म तपाईँले रोमी 4:8मा त्यहाँनिर भन्नुभएको छ, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, धन्य हुन् त्यो मानिस जसको पापको लेखा परमप्रभु लिनुहुन्न। हेर्नुहोस् त, परमेश्वरले त तपाईँको पापको लेखा लिनुहुन्न, किन तपाईँको पापको लेखी त येशू क्रुसमा 2020 साल अगाडि नै उहाँले परिसकेको छ। येशूले सजाय भोगिसक्नु भइसकेको छ। अब उहाँले तपाईँको पापको लेखा कहिले लिनुहुन्न। तपाईँले हिब्रू 8को तपाईँले 12मा त्यहाँनिर पाउनुहुन्छ, त्यहाँनिर भनेको छ, म तिमीहरूको अधर्मप्रति म कृपालु हुनेछु, उहाँले भन्नुभएको छ। आमेन। हेर्नुहोस् त, किन उहाँ कृपालु हुनुहुन्छ? किनकि तपाईँको पापको मूल्य येशूले चुकिदिइसक्नु भइसकेको छ र तपाईँलाई येशूको रगतले किन्नु भएको छ। येशूको रगतले तपाईँलाई शुद्ध पार्नु भएको छ। येशूको रगतले तपाईँको पापलाई धोइ पखालिसकेको छ र येशूको रगतले तपाईँलाई धर्मी तुल्याइसक्नु भइसकेको छ। आमेन। तपाईँ परमेश्वरको प्यारो छोरा हुनुहुन्छ। जब तपाईँले गल्ती गर्नुहुन्छ, परमेश्वरबाट टाढा नजाउनुहोस् साँच्चै नै। जब तपाईँले गल्ती झन् परमेश्वरकोमा जानुहोस् कि परमेश्वर पिताले मलाई कति धेरै प्रेम गर्नुहुन्छ, परमेश्वर पिताले मलाई कति धेरै क्षमा गर्नुहुन्छ, परमेश्वर पिताले मलाई कति धेरै माया गर्नुहुन्छ, परमेश्वर पिताले मलाई चुन्नुहुन्छ। तपाईँ पिताकोमा जानुहोस्, उहाँको अँगालोमा बाँध्नुहोस्, उहाँको क्षमा लिनुहोस्। जब तपाईँले जति प्रभुको क्षमा लिनुहुन्छ नि, त्यति नै तपाईँको जीवनबाट पाप हटेर जान्छ, पापको शक्तिका बन्धनहरू तोडेर जानेछ। आमेन। साँच्चै नै आज जसरी हराएको छोरालाई बुवाले कसरी प्रेम गर्यो, कसरी क्षमा गर्यो, कसरी पार्टी मनायो, कसरी त्यो बुवाले छोराको लागि असल वस्त्र, अङ्गुठी र जुत्ता लगाइदियो, त्यसरी परमेश्वरले पनि तपाईँको हरेक भुल गल्तीमा उहाँ तपाईँकोमा कुदेर आउनुहुन्छ, तपाईँले अँगालोमा बाँध्नुहुन्छ। उहाँले तपाईँलाई आफ्नो परमेश्वरको धार्मिकता, पवित्रता, उहाँको जीवन, उहाँको अधिकार, उहाँको सामु खडा हुन सक्ने उहाँले जुत्ता तपाईँलाई पहिराइदिनुहुनेछ कि परमेश्वरले तपाईँलाई अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ। आमेन। म विश्वास गर्दछु यो वचनले तपाईँको हृदय छुनेछ। साँच्चै नै यो वचनले तपाईँले झन् परमेश्वरप्रतिको प्रेम झन् नजिक बढाइसकेको छ भने म विश्वास गर्दछु। धेरै धन्यवाद छ। परमेश्वर तपाईँले प्रशस्त मात्रामा अनुग्रह आशिष दिनुभएको होस्। हस् त, जय मसीह।